It got to the point where I was crying because of the kindness of the people.
अनि म चाहिँ उनीहरूको त्यो त्यस्तो स्वागत देखेर मेरो आँखाबाट आँसु झऱ्यो,
Because Nepal is called the ceiling of the world because of Mount Everest.
किनभने नेपाल चाहिँ संसारको एउटा छतको रूपमा छ।
नमस्ते, जय मसीह। आज हामी एउटा फरक भिडियो बनाउन गइरहेका छौँ। आज हामीसँग देख्नुभएको व्यक्तित्व हुनुहुन्छ फरक प्रकारका देख्दै हुन्छ। अनुहार पनि फरक छ, रङ पनि फरक छ, मोटाइ पनि उहाँको फरक छ। उहाँ चाहिँ अमेरिकाबाट आउनुभएको हो। आज जीवन गवाही हामी सुन्नेछौँ, हेर्नेछौँ उहाँ कसरी क्रिस्चियन हुनुभयो। धेरै व्यक्तिले भन्छन् विदेशीहरू जन्मिँदै क्रिस्चियन या उनीहरूको जे गर्दा पनि क्रिस्चियन हुन्छ भन्ने मान्यता छ नेपालमा र यो नेपाली भाषीको बिचमा। तर आज उहाँ कसरी क्रिस्चियन हुनुभयो? अमेरिका देशलाई क्रिस्चियन देश भन्छ र उहाँ त्यस देशमा जन्मे तापनि उहाँको क्रिस्चियन लाइफ, क्रिस्चियन जीवन, क्रिस्चियन विश्वास र क्रिस्चियन बाटोमा कसरी हिँड्नुभयो, यिनै विषयमा रहेर आज हामी कुराकानी छलफल गर्नेछौँ। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। जय मसीह।
Jai Masih!
तपाईँको सानो इन्ट्रोडक्सन दिनुहोस्।
Introduction, I am here in Nepal. Love it. I feel like I'm Nepalese. I just love this land. And we came to do a medical mission, Christian mission. We come to feed the children, bring medical supplies to the country, and just a joy to be here in Kathmandu.
Your good name?
My name, Dr. Milton Alvarez.
तपाईँ नेपाल किन आउनुभएको?
So why did you come to Nepal?
Well, I come to Nepal basically to bring an outreach of medical equipment, evangelistic, and
अनि म नेपालमा आएको चाहिँ विशेष गरेर समाज सेवाको लागि आएको र यो औषधिमूलक र विभिन्न ठाउँमा जसलाई आवश्यक छ नानीहरूलाई मेडिकल जुन सामग्रीहरू पनि ल्याइदिएको छु।
just a joy to be here. I just love Nepal.
अनि नेपाललाई म मन पराउँछु अनि म नेपालमा घुम्नको लागि पनि आएको हुँ।
And this is our third trip here. We're trying to get into the prisons, schools, bring programs for the Nepalese children,
अनि म चाहिँ मेरो चाहिँ तेस्रो यात्रा हो नेपालको लागि र नेपालमा आउनुको कारण चाहिँ हामीले विभिन्न ठाउँमा स्कुलहरूलाई सहायता गर्ने अनि हामी यसरी नै कारागारहरूमा पनि गयौँ अनि त्यहाँ पनि गएर त्यहाँको परिस्थितिलाई हेऱ्यौँ। यी विभिन्न कुराहरूको लागि हामी यहाँ नेपालमा आएका हौँ।
and also bring education supplies for the country.
र हामीले शैक्षिक शिक्षा दिने किसिमका सामग्रीहरू पनि हामी लिएर आउँछौँ नेपालमा।
तपाईँ नेपालमा आउनुभएको छ र नेपालमा यसरी सकेको सहायता सहयोग गरिरहनु भएको छ। नेपालमा 2020 यो नेपालमा पाहुनाहरूलाई स्वागत गर्ने, नेपाललाई भिजिट गराउने सरकारको योजना छ र यो सुरु भइसकेको छ। यस सिलसिलामा नेपाल तपाईँले कस्तो पाउनुभयो?
So now you have been coming to Nepal and how do you feel about Nepal? And also the government of Nepal is going to celebrate the 2020 as a tourist years. So what do you have about that? What do you feel about that?
Well, I traveled to about 90 nations,
अनि म चाहिँ लगभग 19वटा राष्ट्र घुमिसकेको छु।
but I've gotten just a spectacular love for Nepal.
अनि तर मैले त्यो मध्ये राष्ट्र मध्येका चाहिँ नेपाललाई चाहिँ मैले धेरै राम्ररी माया गर्छु र नेपाललाई मलाई मनपर्छ।
For the beauty of the country, the kindness of the people,
र यहाँका मानिसहरूको स्वभाव र यो नेपाल चाहिँ एउटा भौतिक प्रकारले, एउटा प्राकृतिक प्रकारले यो चाहिँ सुन्दर छ नेपाल।
because there's so much beauty here, and we encourage people to come to tourism here because it's just
र आज नेपालले जसरी यो पर्यटक वर्ष मनाउन गइरहेको छ यो बिच भनेर, अनि किन भन्दाखेरि धेरै मान्छेले नेपाललाई मन पराउँछन् र नेपालको चाहिँ एउटा प्राकृतिक सुन्दरता छ।
the goodness and the diversity of this country is without measure.
अनि यो देशमा भएको असल कुरा र यो देशमा भएको एक किसिमको एउटा विस्तार भनौँ न छरिएका कुराहरू चाहिँ एउटा एकदमै हामीले यसलाई चाहिँ गर्न सक्दैनौँ।
I think 2020 is going to be a booming year for this nation.
अनि यो राष्ट्रको लागि यो 2020 भन्ने साल चाहिँ एउटा एकदमै एउटा आशिषमय वर्ष रहने, धेरै मानिसहरू चाहिँ भित्रिने छन्, पर्यटकहरू यस देशमा।
So we see great things coming for the Nepalese people and the country of Nepal.
र नेपालको लागि एकदमै महान कुराहरू आउँदैछ र नेपालीहरूले यसबाट धेरै लाभहरू उठाउनेछन्।
One of the things that has just blown me away is the safety here.
अनि अर्को कुरोले मलाई अचम्म पारेको छ, नेपालमा चाहिँ सुरक्षाको महसुस मैले गरेको छु।
It's one of the few countries where you can go at nighttime, daytime, and feel so safe.
अनि कतिपय विश्वमा भएका राष्ट्रहरूमा चाहिँ हामी दिउँसो पनि हिँड्न सक्दैनौँ, असुरक्षित हुन्छौँ, राति त झन् साह्रो असुरक्षित छ, तर नेपालमा चाहिँ सुरक्षा छ।
And just the kindness of the people here.
अनि यहाँका मानिसहरू चाहिँ दयालु छन्, सहयोगी भावनाका छन्, एकदमै उदार चित्तका छन्।
Just yesterday, I went 2 hours outside of Kathmandu.
अनि म अस्ति चाहिँ काठमाडौँबाट 2 घन्टा चाहिँ म मोटरसाइकलमा माथि गाउँमा गएँ, उता लेलेतिर, भाद्र लेलेतिर म गएँ।
We went over to Lele, and the kindness of the people, they did not want us to come back. They wanted us to stay 2 days with them. अनि त्यहाँका मान्छेहरूले चाहिँ मलाई चाहिँ यहीँ बस्नुहोस् तपाईँ, 2 दिन जस्तो यहीँ बस्नुहोस् भनेर मलाई स्वागत गरिरहेका थिए। I've never had that happen to me anywhere in the world.
अनि म संसारको विभिन्न मुलुकमा घुमेँ, तर यस्तो किसिमले मान्छेले स्वागत गरेको चाहिँ मैले पहिलोचोटि मेरो जीवनमा मैले भेटाएँ।
It got to the point where I was crying because of the kindness of the people.
अनि म चाहिँ उनीहरूको त्यस्तो स्वागत देखेर मेरो आँखाबाट आँसु झऱ्यो।
तपाईँ कसरी क्रिस्चियन हुनुभयो?
So now we want to talk to your personal life, or how did you become Christian?
How did I become Christian? Well, in 1986, I accepted Jesus Christ as my Lord and Savior.
मैले चाहिँ 1986मा प्रभु येशू ख्रिस्टलाई मुक्तिदाताको रूपमा मैले स्वीकार गरेँ।
I have been through 7 different religions, always seeking God.
अनि मैले चाहिँ 7वटा भिन्न भिन्न धर्ममा चाहिँ मैले सत्य परमेश्वरलाई खोज्ने मैले प्रयास गरेँ।
But in 1986, I met Jesus Christ. I heard his voice, totally changed my life.
तर मैले चाहिँ 1986मा मैले चाहिँ ख्रिस्ट येशूको आवाज मेरो कानमा गुन्जिरहेको थियो र मेरो कानमा परेको हुँदाखेरि त्यो आवाजले मलाई प्रभुले बोलाउनु भयो अनि त्यहाँबाट मेरो जीवन चाहिँ परिवर्तन भयो।
The funny thing was that I never, never believed that Jesus was real.
एउटा हाँसउठ्दो कुरो चाहिँ के हो भनेदेखि मैले कहिल्यै पनि येशू ख्रिस्ट चाहिँ सत्य परमेश्वर हो भनेर मैले विश्वास गरेको थिइनँ।
I had a life of being brought up with the mafia at 15 years old in New York,
अनि म चाहिँ 15 वर्षको उमेरबाट चाहिँ मैले चाहिँ एउटा माफिया जीवनमा मैले यापन गरिरहेको थिएँ। मैले चोर डकैती विभिन्न गर्ने नराम्रो कामहरू गर्ने।
working to smuggle to over 60 nations.
अनि मैले चाहिँ 60वटा देशमा चाहिँ यस्ता चाहिँ लागु पदार्थको मैले व्यापार गर्दथेँ।
I lived in countries like France and Europe, South America, Singapore.
अनि म चाहिँ जस्तै फ्रान्समा बसेँ अनि दक्षिण अमेरिकामा पनि म बसेँ। यस्ता विभिन्न मुलुकमा मैले यात्रा गरेँ।
I had a luxurious life being a shipboard captain.
अनि म चाहिँ त्यसपछि म फेरि पनि एउटा पानी जहाजको क्याप्टेन पनि भएँ म।
But in 1986, my whole life changed.
तर यो भए तापनि 1986मा चाहिँ मेरो जीवन चाहिँ एकदमै परिवर्तन भयो।
And from being a bad guy, I turned to a good guy.
अनि म चाहिँ एकदमै एउटा दुष्ट नराम्रो व्यक्ति थिएँ, तर प्रभु येशूको अनुग्रहले म चाहिँ एउटा असल व्यक्तिमा म परिवर्तन भएँ।
Now I do medical missions, evangelistic world. We do education for 90 nations now.
अनि अहिले हामीले चाहिँ लगभग विश्वको 19वटा देशमा चाहिँ एउटा शिक्षाको काम गर्छौँ अनि यसरी नै औषधिहरू पनि हामीले वितरण गर्ने कामहरू गर्दछौँ।
And our forefront now on our bearings is for the love of Nepal.
अनि हाम्रो साथीहरूले पनि नेपाललाई धेरै नै माया गर्छन्, उहाँहरू पनि आउँदै हुनुहुन्छ।
I had a funny situation just the other day
अनि मेरो अर्को एउटा एकदम हाँसउठ्दो एउटा परिस्थिति एक दिन यहाँ नेपालमा हुँदाखेरि
where this lady was telling me, I want to go to America, I want to go to America.
अनि एकजना बहिनीले भन्नुहुन्छ, ओ म अमेरिका जान चाहन्छु, मलाई अमेरिका लानुहोस् भन्दै हुनुहुन्थ्यो।
And I told her, well, you go to America and I want to go to Nepal and stay in Nepal.
अनि मैले भने, ओहो त्यसो भए तपाईँ अमेरिका जानुहोस्, म चाहिँ नेपालमा आएर बस्छु, हामी साटौँ भन्दै थिएँ।
And she was just starstruck. She said, wow, you want to come to Nepal?
अनि उनले चाहिँ हेरेको हेरे भइन्, ओ तपाईँलाई के नेपाल मनपर्छ भनेर भनिन्।
I've been to so many nations, and my heart has just grown here in Nepal with the Nepalese people.
अनि म यद्यपि धेरै राष्ट्रमा घुमे तापनि तर नेपालमा आएर मलाई चाहिँ नेपाललाई चाहिँ धेरै नै मन पर्यो। अनि मेरो मन पनि नेपालमा चाहिँ अहिले अडिएको छ।
And we expect to do much more work here because I know that the people deserve it and they're looking for it.
अनि मैले चाहिँ अब प्रार्थना गर्दैछु नेपालमा कतिपय कामहरू गर्नुको लागि। अनि यहाँका मानिसहरूलाई कति कुराहरूको आवश्यकता छ, शिक्षाकोदेखि लिएर औषधि, यी विभिन्न कुराहरू।
I think that is very important in our outreach
अनि हामी चाहिँ सुसमाचारीय कामहरू पनि हामी गर्दछौँ।
because there's so many nations we go to, they don't really appreciate what we do.
अनि कतिपय राष्ट्रहरूमा चाहिँ साँच्चै नै सुसमाचार प्रचार गर्न एउटा वञ्चित छ।
But we've seen the appreciation and just the love that the people have given us here.
अनि तर नेपालमा चाहिँ हामीलाई मानिसहरूले माया गर्छन्। अनि यसरी ढोकाहरू खुलेका छन्, उनीहरूको हृदयको ढोका पनि खुलेको छ परमेश्वरको वचनप्रति।
That's going to keep us coming back more and more.
अनि यसले चाहिँ हामीलाई नेपालमा आउनुको लागि यसले चाहिँ हामीलाई धेरै नै हौसला दिइरहेको छ।
I also have an NGO in the UN, United Nations.
अनि हाम्रो एउटा सामाजिक संस्था छ, म सामाजिक संस्थामा पनि म आबद्ध छु, जुन चाहिँ यो एउटा संयुक्त राष्ट्र भनेर।
So my heart is that now the UN opens up their eyes and puts more focus on the needs of Nepal.
अनि त्यो संयुक्त राष्ट्रहरूले पनि मलाई नेपालप्रति काम गर्नुको लागि उहाँले ढोकाहरू खोल्दै हुनुहुन्छ।
So we see great things coming to this nation.
अनि मैले आउने दिनहरूमा नेपालको लागि धेरै महान काम हुनको लागि ढोकाहरू खुलेको मैले देख्दैछु।
We also have connections with many famous sports figures.
अनि अरू पनि व्यक्तित्वहरू छन् जो चाहिँ एकदमै खेलाडीहरू, व्यक्तित्वहरूले पनि नेपालमा आउनुको लागि उहाँले इच्छा जाहेर गरेका छन्।
I travel with very famous athletes all over the world.
अनि संसारमा एकदमै खेलकुद गर्ने धेरै प्रख्यात व्यक्तिहरूसँग पनि म सम्बन्धित छु।
Famous soccer players, basketball players,
अनि धेरै प्रख्यात फुटबल खेल्ने व्यक्तिहरू, अनि यसरी नै बास्केटबल खेल्ने व्यक्तिहरू, खेलाडीहरू, धेरै प्रख्यात खेलाडीहरू लाई पनि मैले भनेको छु।
boxing, MMA, wrestlers.
अनि यस्तै अरू कुस्ती खेल्नेहरू, विभिन्न व्यक्तिहरू,
I know they would be thrilled to come here and do clinics for the people here.
अनि उहाँहरू पनि हामीले यहाँ ल्याएर एउटा औषधिमूलक एउटा शिविरहरू हामी राख्नेछौँ। अनि उहाँले पनि सहायता गर्नुहुनेछ।
So all in all, we see some great things coming from Nepal next year.
अनि यी सबै कामबाट एउटा परमेश्वरले महान काम गर्नुहुनेछ यस देशमा।
And we're privileged and blessed to be a part of it.
अनि हामी चाहिँ त्यसको एउटा आशिषको हिस्सा बन्नुको लागि परमेश्वरले हामीलाई मौका दिनुभएको छ।
असल जीवनमा आउनुभयो र सामाजिक सेवा काम तपाईँ गर्दै हुनुहुन्छ। तपाईँले अघि नै भन्नुभयो म 6-7वटा धर्ममा ईश्वर खोजिरहेको थिएँ र परमेश्वर तपाईँसँग बोल्नुभयो। त्यसको बारेमा सुरुमा तपाईँले येशूको जुन सुन्नुभयो आवाज, त्यो दिनलाई सम्झनुहुन्छ?
So as you told that you change your life from mafia to as a good life. And as you told, also you have been involving around the world for the social actions and sending a lot of medical equipment and helping the poor. And do you remember still the day that you have told that Jesus has spoke to you and that could change your life? And also you have been in a seven different religions.
Yes.
How do you compare and what do you tell that?
Oh, there's no comparison to what Jesus can do in your life.
Yeah.
Because Jesus is real, he's alive. And in 1986, 5 minutes before committing suicide, he spoke to me.
अनि म परमेश्वरले मेरो जीवनलाई अद्भुत प्रकारले परिवर्तन गर्नुभएको छ। अघि मैले भने जस्तै 1986मा म चाहिँ यो संसारको सबै धर्म कर्म सबै कामदेखि म दिक्क भएर मैले आफूलाई आत्महत्या गर्न लागेको थिएँ। अनि त्यो दिन प्रभु येशू मसँग बोल्नुभयो र येशूले मेरो जीवनलाई त्यो परिवर्तन गर्नुभयो।
You have to remember that I was in deep darkness. I had been in 4 assassination attempts around the world.
अनि म चाहिँ यस्तो अवस्थामा पुगेको थिएँ, म चाहिँ एउटा अन्धकारभित्र थिएँ। अनि मैले चारपल्ट आफैलाई मैले आत्महत्या गर्ने प्रयास गरेको थिएँ।
I was set to be assassinated in Brazil, Colombia, New York, and Puerto Rico.
अनि मलाई चाहिँ यसरी सरकारले पनि मलाई चाहिँ एउटा आत्महत्या या फाँसी दिनको लागि मलाई चाहिँ विभिन्न राष्ट्रले मलाई फाँसी दिनको लागि मलाई लगेको थियो, जस्तै ब्राजिलमा अनि यसरी अन्य मुलुकहरूमा पनि।
But today I see that God had his hand upon me so we can be here today.
तर मलाई लाग्छ ती सबै अवस्थामा परमेश्वरको हात, परमेश्वरको निगाह चाहिँ म माथि रहेको रहेछ भन्ने कुरो अहिले मैले बुझेँ। जसरी आज म यस नेपालमा छु र यसरी परमेश्वरको एउटा जिउँदो अनि जीवित गवाई तपाईँहरूको माझ मैले प्रसारण गरिरहेको छु या म बोलिरहेको छु।
Just amazing the way God prepares our ways in ways that he says, my thoughts are not your thoughts, my ways are not your ways.
अनि जसरी वचनले पनि हामीलाई याद दिलाउँछ कि मेरो विचार तिमीहरूको विचार होइन र मेरो सोचाइ तिमीहरूको सोचाइ होइन, त्यस्तै प्रकारले परमेश्वरले हाम्रो जीवनमा भिन्नै किसिमका कुराहरू ल्याउनुहुन्छ। हामीले सोचे अनुसार यदि हुने थियो भने त सायद यी कुरा पहिले नै सिद्धिएर जान्थ्यो होला।
So this moment was picked from the beginning of time that God knew we were going to be here today. And you know what the amazing thing is? He chose Nepal to do this.
त्यो भएकोले गर्दाखेरि यो सबै कुरा परमेश्वरको योजना अनुसार उहाँले पहिले नै तयार गर्नुभएको रहेछ र आज परमेश्वरले मलाई यस ठाउँमा नेपालमा ल्याउनु भयो। त्यो भएको गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु।
On my last trip to Nepal in June of July this year,
अनि म गएको यही वर्षको म अस्ति जुलाईमा पनि म नेपालमा आएको थिएँ।
I said, God, give me a sign and a wonder. Why am I coming so often to Nepal?
अनि मैले परमेश्वरलाई त्यतिखेर गएको जुनमा आउँदाखेरि मैले परमेश्वरलाई भनेको थिएँ, प्रभु किन तपाईँले मलाई नेपालमा आउनको लागि मन दिनुभयो, मैले भनेको थिएँ।
And when I got off the plane at Tribhuvan Airport, I happened to run into a Nepalese general who was a Gurkha.
अनि त्यसपछि म चाहिँ यहाँको अन्तर्राष्ट्रिय त्रिभुवन युनिभर्सिटी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जब म आएँ अनि त्यहाँ चाहिँ एकजना एउटा गोर्खा मेजरसँग मैले भेटेँ।
And he was going to meet some dignitaries at the airport.
अनि त्यसपछि उहाँले मलाई त्यो एयरपोर्टमा मलाई एउटा एकदमै राम्रो किसिमको कुराहरू र सम्मान गर्नुभयो उहाँले मलाई।
And it was so powerful meeting him because I grabbed him and I said, I really want to shake your hand and honor you because you are the greatest warriors in the world.
अनि मैले उहाँलाई अँगालो मारेर हात मिलाएर मैले उहाँलाई भने कि नेपालका गोर्खा वीरहरू एकदमै महान युद्धकारीहरू हुन् संसारमा भनेर मैले उहाँलाई चाहिँ प्रशंसा गरेँ।
Many nations around the world use the Gurkhas as security guards, as security soldiers, because they are the finest fighters in the world.
अनि धेरै राष्ट्रहरूमा चाहिँ आज नेपालबाट नेपाली गोर्खा रेजिमेन्टहरूलाई लिएर गएका छन्, किन भन्दाखेरि संसारको युद्ध मैदानमा एकदमै सिपालु लडाकुहरू चाहिँ उनीहरू हुन्।
And myself being a veteran outside, I was in the Vietnam era in the United States in the Army. I really honored him. And I see that in the spirit, that I want that Gurkha spirit so I can be a strong Christian, carry that Gurkha spirit in me.
अनि त्यो मैले एउटा मैले अनुमान गरेँ, एउटा सोचेँ कि प्रभु मलाई पनि त्यो आत्मा दिनुहोस् कि गोर्खाली वीर नेपालीहरूमा भएको आत्मा मलाई दिनुहोस्, ताकि म चाहिँ ख्रिस्टको एउटा असल सेना बन्न सकौँ र तपाईँको सुसमाचार लिएर म संसारमा पुग्न सकौँ।
Because we are in a spiritual battle. We don't battle against flesh and blood, but against principalities and powers.
किनभने हामी चाहिँ आत्मिकी लडाइँमा र युद्धमा छौँ। किनभने हामी शरीर र कुनै मासुको लडाइँमा हामी होइन, कुनै रक्तपात गर्ने लडाइँमा होइन, तर हामी चाहिँ यो अन्धकारको शक्ति र अन्धकारको सिद्धान्तका, अन्धकारका षड्यन्त्रलाई हामीले तोड्ने लडाइँमा हामी छौँ।
And I see a great light coming to this nation where God is going to change things around. It's going to be one of the most prosperous nations in the world.
अनि मैले देखेको छु यो देशलाई परमेश्वरले अचम्म रीतिले बदलाव ल्याउनु हुनेछ, परिवर्तन गर्नुहुनेछ र यो देशमा परमेश्वरले ठुलो आशिषको झरी वर्षाउनुहुन्छ।
God spoke to me on my first trip here
जब म पहिलोचोटि नेपालमा आएँ त्यतिखेर परमेश्वर मसँग बोल्नुभयो।
that the throne of God is to the north.
अनि परमेश्वरको सिंहासन चाहिँ उत्तरपट्टि थियो।
And he showed me that the throne of God comes over Nepal,
अनि परमेश्वरले मलाई देखाउनु भयो कि परमेश्वरको सिंहासन चाहिँ नेपालतिर आइरहेको,
because Nepal is called the ceiling of the world because of Mount Everest.
किनभने नेपाल चाहिँ संसारको एउटा छतको रूपमा छ, किनभने आज विश्वको सबैभन्दा उच्च पहाड चाहिँ नेपालमा छ।
And if you see this in the spiritual and the physical, if you get to the top of Mount Everest, That's the closest you'll get to heaven, is the highest place in the world.
अनि त्यो भएको गर्दाखेरि यदि शारीरिक रूपमा हामी यदि सगरमाथामा चढ्ने हो भने यो चाहिँ संसारको दोस्रो एउटा अर्को स्वर्गभन्दा दोस्रो स्थानमा छ। त्यो भएको गर्दाखेरि हामीले त्यो प्रकार त्यसलाई हामी हेर्छौँ।
So please pray for me, because that's my desire to go up to Mount Everest. I can't climb it, but I could take a helicopter to the base camp to pray for all in Nepal, Tibet, Bhutan.
अनि मेरो प्रार्थना पनि छ एक दिन सगरमाथाको बेस क्याम्पमा हेलिकप्टरमा गएर त्यहाँ चाहिँ प्रार्थना गर्ने मेरो इच्छा छ, प्रार्थना गरिदिनुहोस्।
You have to see how special this country is to the Nepalese people.
अनि तपाईँहरूले बुझ्नुपर्छ यो देश चाहिँ एकदमै एउटा विशेष किसिमको देश छ।
God in the Bible always talks about mountains.
अनि बाइबलमा पनि हामी देख्छौँ कि त्यहाँ धेरै पहाडका कुराहरू बाइबलले बताएको हामी देख्छौँ,
Mountains have always been special to God.
किनभने परमेश्वरको दृष्टिमा पनि हिमालहरू चाहिँ विशेष किसिमको एउटा अर्थ छ त्यहाँ।
A lot of the great things that have happened in the Bible have been in mountain areas.
अनि हामीलाई थाहा छ कि जहाँ चाहिँ पहाडको मुनितिर, पहाडको क्षेत्रतिर चाहिँ परमेश्वरले पनि त्यहाँ ठुल्ठुलो कामहरू गर्नुभएको हामी देख्छौँ बाइबलमा हेर्दाखेरि।
And we see here that we have the greatest mountain in the world.
अनि त्यही प्रकारले हामी देख्छौँ कि आजको दिनमा पनि नेपालमा जसरी सगरमाथा, नेपाल विश्वको सबैभन्दा उच्च हिमाल चाहिँ नेपालमा छ सगरमाथा, अनि यहाँ पनि परमेश्वरले ठुलो काम गर्दै हुनुहुन्छ यो देशमा।
So wherever you go around the world, when you mention Nepal, people right away say, oh, Mount Everest, Annapurna, Annapurna 2.
र मान्छेहरूले जहिले पनि नेपाल भन्ने बित्तिकै कहाँ हो नेपाल, तर तपाईँले जब सगरमाथा भन्नुहुन्छ मान्छेहरूलाई थाहा हुन्छ, ओ यो चाहिँ नेपालमा छ, अनि उनीहरूलाई थाहा हुन्छ नेपाल कहाँ छ भन्ने कुरो।
So it's a picture that when people see Nepal, they see these mountains, the greatest mountains in the world.
अनि जब मान्छेले नेपाल भन्ने बित्तिकै सगरमाथालाई उनीहरूले स्मरण गर्दछन्, अनि ठुल्ठुलो पहाड चाहिँ नेपालमा छ भनेर उनीहरूले याद गर्छन्।
It's a beautiful picture.
अनि एकदमै त्यो चाहिँ राम्रो किसिमको चित्रण गरिएको छ नेपाललाई।
बरु कति हामी नेपालीहरूलाई आफ्नो देशको बारेमा यति राम्रोसँग थाहा छैन होला, उहाँले एकदम प्रष्टसँग नेपालको गुणगान, नेपालको पहाड, नेपालको कन्दाराहरूको, यहाँको खोला, यहाँको पहाडको विषयमा उहाँले बताउनु भयो। तपाईँलाई धेरै धन्यवाद छ नेपालको बारेमा यति राम्रोसँग बताइदिनु भएको लागि
Even though some of the Nepalese people don't have the knowledge that you have, and you have described Nepal in a beautiful way. Also, you have connected with the Word of God. I am very grateful to you for that, and really we appreciate that.
Well, it's an honor for me to come here. I feel like I'm Nepalese. I'm not American. I'm Nepalese now.
र म चाहिँ एउटा नेपाल आउन पाएकोमा म धेरै खुसी छु। अनि मैले यो पनि भन्ने गर्छु, म चाहिँ नेपाली हुँ भन्नमा मलाई कुनै कुरोले मलाई रोक्दैन, म शरम गर्दिनँ। यद्यपि राष्ट्रियता चाहिँ मेरो अमेरिकन भए तापनि तर म चाहिँ नेपाली हुँ भन्न म गौरव मान्छु।
And I tell people now I'm not Milton, I'm Mr. Momo now.
म चाहिँ अब मेरो नाम चाहिँ मिल्टन हो, तर पनि म भन्छु म आफैलाई म माइला भनेर।
धेरै धन्यवाद छ।
Thank you so much.
अब
Namaste.
So at last I have some question.
अन्तिममा छौँ। अब हामी केही तपाईँसँग केही छ नेपाललाई उन्नति प्रगति गर्नलाई, नेपाललाई अलि विकासको चरम चुलीमा लग्नलाई, किन नेपाल गरिब देश छ, केही तपाईँसँग योजना छ, केही बाइबलका कुराहरू छन् त्यो देशलाई विकास गर्नको निम्ति?
So at the last I have one questions. What do you think and what you have some suggestions? As you know, the Nepal is so poor country, and all the systems and everything is not a order. And as you have been gone around the Nepal, you might have known some of the fact about the Nepal. So do you have any suggestions that Nepal can really prosper, Nepal can really develop, Nepal can really do something with the word of God? What do you have any, your thoughts?
Well, I think that when you put the perspectives in God's hands, He will change things. He talks about in Daniel 2:21 that He changes the times and the seasons. And I believe that the season for Nepal in 2020 is going to be a breakthrough where there's going to be a lot of order coming in, and we're going to see God just changing things here.
र मेरो विचारमा मैले अनुमान गरेर, मैले अध्ययन गरे अनुसार, मैले देखे अनुसार र परमेश्वरको वचनलाई पनि जब हामी हेर्छौँ, दानियल 2:2 जब हेर्दाखेरि परमेश्वरले यो देशमा चाहिँ एउटा अचम्म किसिमको काम गर्न लागिरहनु भएको छ।
यद्यपि हामीलाई थाहा छ अबको यो एउटा पर्यटक वर्ष 2020 2020 भनेर सरकारले अहिले तयारी गरिरहेको छ र विभिन्न सङ्घ संस्थाहरू पनि यसमा सहभागी हुन गइरहेका छन् र यहाँ विश्वबाट मान्छेहरू चाहिँ यहाँ चाहिँ प्रवेश गर्दैछन्, विश्वबाट मान्छेहरू चाहिँ आइरहेका छन्। अनि परमेश्वरले यो देशमा यो केही न केही गर्न लागिरहनु भएको छ, यसबाट पनि हामी थाहा गर्न सक्छौँ।
Well, I believe that the greatest revival and breakthrough for Nepal is here, that when people appreciate their country the way we appreciate it, as we see it as expats or foreigners, you're going to see a big change here.
र मेरो विचारमा मेरो प्रार्थना पनि छ नेपालमा एउटा महान एउटा जागृति आओस् र जसरी हामीलाई थाहा छ विदेशमा पनि जागृति आएको हुँदाखेरि विदेशमा भएका मानिसहरूको जीवन परिवर्तन भएको थियो, त्यस्तै नै मेरो आशा पनि छ कि नेपालमा पनि ठुलो जागृति आओस् र परमेश्वरको आत्मा उडलिने भएको होस् र यो नेपाल देश चाहिँ एकदमै परिवर्तन हुनेछ, परमेश्वर ठुलो आशिष ल्याउनु हुनेछ। र मेरो प्रार्थना र मेरो शुभकामना यही नै छ। होस्, धन्यवाद।
हुन्छ, thank you so much for your time.
Thank you so much.
Thank you so much, Jai Masih, and namaste.
Namaste.